आमालाई चिठी। कृष्णप्रसाद फुयाल, साहित्य अलङ्कार, गेलेफू, भुटान। प्रातस्मरणीय आमा, आज धेरै दिनपछि चरणकमलमा पत्ररूपी शिर नुहाई ढोक चढाइरहेको छु। आमा, यति लामो प्रवासमा बसौँला र तिम्रो ममता स्नेहबाट टाढिउँला भन्ने सोचेको थिएन। अभाग्यवश अहिले अर्काकी आमाको सङ्कुचित दायरामा बसेर तडपिरहेको छु। कल्पनाका सौगातहरू तयार पारेर आमाको स्वागत गर्ने आशा अभिलाषा जुर्मुराइरहेका छन्। कहिले त आफैलाई कायर पनि ठान्दछु अनि उद्दण्ड मनस्क झैँ भौतारिन्छु। तर आमा, मलाई विश्वास छ, म कायर होइन। तिम्रो सम्झनाले कुनै बेला यस्तो विचार पनि आउँछ कि यो ज्यान त्यसै अलपत्रिन पाउने छैन, किनभने म एउटी सत्यनिष्ठ सौशील्य गुणयुक्ता आमाको सन्तान हुँ। एक दिन यो जाल चुडिनेछ, ममा बल बुद्धि संरचना बढ्दै जानेछ, सुमार्गका गोरेटाहरू प्रशस्त खोल्नेछन् अनि तिमीबाट टाढिनुपर्ने अवस्थाको पनि अन्त हुनेछ। ती छेकाबार, ती पर्खालहरू भत्कनेछन्। त्यो कालो बादल काटेर निलो आकाशमा बिहानीको सूर्यले ज्योति छर्नेछन्। तब अन्धकार नाश हुनेछ। जब सूर्यको न्यानो किरणले मेरा शरीरलाई अङ्कमाल गर्नेछ, तब मेरा नाडी नसामा रङहरू भरिसकेको हुनेछ। ममा स्फूर्ति, जाँगर, इलम, कर्तव्यहरूका अनमोल विचारहरू मौलाउनेछन्। तिम्रो कारण करुण क्रन्दनले मेरो हृदय विदीर्ण भइसकेको छ। तिम्रो स्मरण झल्किरहेको छ आमा। तिमीलाई भएको अन्याय लेखाजोखा टाढैबाट भए पनि गरिरहेको छु आमा। मातृवियोगको शून्यतालाई बोकेको मरुभूमि झैँ उजाड हृदयमा आशीर्वादको अमर बुट्टी रोप्ने अभिलाषा र तिम्रो सेवा गर्ने मेरो इच्छा अवश्य पुरा हुनेछ भन्ने मलाई विश्वास छ आमा। आमा, अन्यायी, अत्याचारी, शोषणवादी प्रवृत्ति अन्त हुने समय आइसकेको छ। म त्यसै बसेको छुइनँ, स्रोत र साधनको सञ्चय गरिरहेको छु। मेरा साथी सङ्गीहरू पनि एउटै कथा व्यथामा रुमलिएका छन्। म एक्लो छुइनँ। हामी सबै हातेमालो गर्दै अघि बढ्दैछौँ। हामीले बिछोडका दिनदेखि नै शान्ति पाएको छैन आमा। तिम्रो त्यो क्लान्त अवस्थाको उपचारार्थ असली वैद्यको खोजी भइरहेको छ। अन्यायीहरूको त्यो पक्षपातपूर्ण व्यवहार देखेर प्रकृति कोपित भइरहेको प्रचण्डता झैँ मुटु तातेर ज्वालामुखी फुट्न थालेको छ। पाखुरीमा खुन सगबगाइरहेको छ। स्वतन्त्रताको रथयात्रामा आत्माले सारथीको बागडोर सम्हालिसकेको छ। यस रथको बेजोडले कठोर अन्धकारको मध्यरातबाट बिहानीतर्फ लम्किरहेको छ आमा। हाम्रा गाउँका उत्तर दक्षिण शिखरहरूमा मिरमिरे उज्यालोले अङ्कमाल गरेको छ। झ्याउकिरीहरू एक स्वरमा तान छोड्न थालिसकेका छन्। अरुणोदयको प्रतिबिम्ब हाम्रो गाउँ ठाउँमा पर्न थालेको छ आमा। त्यसैले अब सूर्यको किरणले दिएको उज्यालोसँग खुल्ला आकाशमा मङ्गलमय धुन बजाएर तिम्रो स्वागत एवं चरणमा शिर राखी मातृस्नेहको अनमोल उपहार ग्रहण गर्न छोरो सक्षम भइसकेको छ आमा। विस्मय र विषादले भरिएको भुमरीमय जगतबाट खुल्ला क्षितिजतर्फ हरियालीको वासन्तिक मञ्जुलता मुना कोकिल नादका कलरवमा आमालाई सजाएर सदैव चन्द्रमुहारको दर्शनाभिलाषी भई चन्द्रचकोरवत रहनेछौँ आमा। केवल समयको प्रतीक्षा मात्र रहेको छ, केवल समयको प्रतीक्षा मात्र रहेको छ। अस्तु, आज यति नै। चरण स्पर्श गर्न चाहन्छु। शेष भेट भएमा